एमाले नेता महेश बस्नेतमाथि खनिए जेनजी पुस्ताका युवाहरू। एमालेको नेता होइनन् महेश बस्नेत, गुण्डा हुन्, पक्राउ गरेर जेल हाल्नुपर्छ। बलात्कारी र ज्यान मार्ने धम्की दिनेलाई किन पक्राउ गर्न सकेन सरकारले भन्दै यसरी दिए चेतावनी। गृहमन्त्रीले पक्राउ गरेर खोरमा जाक्नुपर्ने जिकुर। कतारको लागि उडे राष्ट्रपति रामचन्द्र पौडेल। अफगानिस्तानमा 6.3 म्याग्निच्युडको भूकम्प, कम्तीमा 10 जनाको ज्यान गयो। मलद्वारमा लुकाएको 33 एम्पुल लागु औषधसहित 2 जना पक्राउ। जनार्दन शर्माद्वारा पार्टी एकता प्रक्रियामा असहमति, पहिला नेतृत्व हस्तान्तरण हुनुपर्छ। अफगानिस्तानको भूकम्पले कतिजनाको ज्यान गयो त? जनार्दन शर्माद्वारा पार्टी एकता प्रक्रियामा असहमति, के पार्टी छोड्ने लागेका हुन् त? राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिबाट कार्य सम्पादन गर्ने गरी जिम्मेवारी तोकी। कार्य सम्पादन समितिमा नरहेका काङ्ग्रेस संस्थापन पक्ष नेता छुट्टै छलफलमा। काङ्ग्रेस संस्थापन पक्ष केन्द्रीय सदस्य छुट्टै छलफलमा। महाधिवेशनको मिति प्रस्ताव गर्नुपर्ने काङ्ग्रेसमा माग जोडतोडका साथ उठ्न थाल्यो। धौलागिरीका जलजला मुना र मरेनी क्षेत्रमा भेटियो थप रेड पाण्डा। माओवादी र एकीकृत समाजवादी मिलेको पार्टीमा चुनाव चिन्ह तारा राख्दा वामदेव गौतम खुसी। गोपाल किराँती नेतृत्वको देशभक्त समाजवादी मोर्चा माओवादी केन्द्रमा समाहित। काङ्ग्रेसका कार्यवाहक सभापति खड्कापछि कोइराला कहाँ डेलिगेसन लिएर पुग्यो विशेष महाधिवेशन चाहने टोली। बनेपामा एक घर एक धारा अभियान। एकता प्रक्रियामा जनार्दन शर्माको असहमति भने प्रचण्डले माधव नेपालसँग पार्टी एकता गरे पुनर्गठन गरेर अगाडि बढ्छु। रक्षा बमलाई मन्त्री बन्नबाट कसले रोकेको थियो त? जेनजी आन्दोलनपछि 16वटा पार्टी दलको रूपमा मान्यता पाए। वामहरू भन्छन् हिँड्ने त उठेरै हो। कुलमान घिसिङले गरे पार्टी खोल्ने तयारी, दल दर्ता गर्दै कुलमान बालेनको समर्थन सुमना पनि जोडिने। रासपा केन्द्रीय विभागमा जिम्मेवारीको फेरबदल। राजदूत फिर्ताको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिबाट कार्य सम्पादन गर्ने गरी जिम्मेवारी तोकियो। गोपाल किराँतीको पार्टी पनि माओवादीमा समाहित। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छलाङ, 7 वर्षमा 2 पटक छोडे माओवादी। वाम एकताको इन्जनबाट फेरि प्रचण्ड देखिए केन्द्रमा। गोपाल किराँती फेरि माओवादी केन्द्रमै फर्किए। माओवादी प्रवेश गरेपछि गोपाल किराँतीले भने देशी विदेशी प्रतिक्रियावादी दललाई ध्वस्त पारेरै छाड्छौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। हालको राजनीतिक अस्थिरताका बीच देशलाई सही दिशातर्फ लैजाने उद्देश्यसहित नेकपा माओवादी केन्द्र र देशभक्त समाजवादी मोर्चाबीच तीन बुँदे सहमति भएको छ। सहमतिसँगै गोपाल किराँती नेतृत्वको देशभक्त समाजवादी मोर्चा माओवादी केन्द्रमा समाहित भएको छ। सोमबार सार्वजनिक सहमति पत्रमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समाजवादी राज्य व्यवस्थापनको कार्यान्वयन, दलाल नोकरशाही पुँजीवादी शासन अन्त्य गर्न एकीकृत समाजवादी ध्रुवीकरणको आवश्यकता उल्याइएको छ। सहमति अनुसार पहिलो बुँदामा विगतका वैचारिक राजनीतिक र सांगठनिक कमी कमजोरी वस्तुनिष्ठ समीक्षा गर्न कार्यटोली गठन गरी दस्तावेजीकरण गर्ने उल्लेख छ। सो प्रक्रियाबाट वर्गीय तहबाट नयाँ आधारमा एकता र रूपान्तरणको दिशा तय गरिने बताइएको छ। दोस्रो बुँदामा गोपाल किराँतीले विकसित गरेको देशभक्तिपूर्ण पहिचान सहितको समाजवादी लोकतन्त्र विषयक पार्टीभित्र व्यवस्थित छलफल गर्न पूर्ण जनवादका आधारमा निर्णय लिन उल्लेख गरिएको छ। तेस्रो बुँदामा उक्त सहमति कार्यान्वयनका लागि गोपाल किराँती नेतृत्वको मार्क्सवादी क्रान्तिकारीहरू नेकपा माओवादी केन्द्रमा ध्रुवीकृत हुने निर्णय पनि गरिएको छ।
सहमति पत्रमा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र देशभक्ति समाजवादी मोर्चाका अध्यक्ष गोपाल किराँतीले हस्ताक्षर गरेका छन्। सहमति पत्र जारी अपिलमा देशभक्त, मजदुर, किसान, सुकुम्बासी, वित्तीय शोषण पीडित, जातीय तथा क्षेत्रीय समुदाय र पहिचान सहितका जनसमुदायबीच समाजवादी ध्रुवीकरण बढाउँदै राष्ट्रिय स्वाधीनता, अखण्डता र संविधानमा उल्लेखित समाजवाद उन्मुख राज्य व्यवस्था कार्यान्वयनमा जुट्न आह्वान गरिएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कतारको राजधानी दोहामा 1 कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन आज बिहान त्यसतर्फ प्रस्थान गरेका छन्। राष्ट्रपति पौडेल कतारका आमिर शेख तामिम बिन अल हमद थानीको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सो सम्मेलनमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गरेका छन्। राष्ट्रपति पौडेललाई विदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, नेपालका लागि कतारका राजदूत, उच्च सदस्य, सरकारी पदाधिकारी एवं सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। सो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपति पौडेलको सम्मानमा सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेलले संयुक्त राष्ट्रसङ्घको महासभामा निर्णय अनुसार कतारको दोहामा हुन लागेको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई कार्तिक 18 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै राष्ट्रपति पौडेलले सो सम्मेलनको अवसरमा कतारमा आमिर शेख तमिम बिन अहमद अल थानी र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत भेटवार्ता गर्नेछन्। यसअघि उक्त सम्मेलन 1995मा डेनमार्कको कोपनहेगनमा भएको थियो। सम्मेलनमा वर्तमान विश्वले सामना गर्नुपरेको विकासको असमानता, जनसङ्ख्यामा आएको असन्तुलन र प्राविधिक कारणले समाजमा परेको प्रभाव लगायतको विषयमा छलफल हुने बताइएको छ। संयुक्त राष्ट्रसङ्घको 1955मा सदस्य भएपछि नेपाल शान्ति र स्थायित्वको लागि सधैँ सक्रिय र प्रतिबद्ध सदस्य रहिआएको छ। राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको हाल नेपाल अध्यक्ष रहेको छ। कतारको औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति रामचन्द्र पौडेल कार्तिक 20 गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ। त्यस्तै ऊर्जा मन्त्री कुलमान घिसिङले पार्टी खोल्ने तयारी गरेका बताइएको छ। घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थनमा पार्टी खोल्ने तयारी गरेका छन्। हाल पार्टी निर्वाचन आयोगमा दर्ता गराउने तयारी भइरहेको बुझिएको छ। उक्त पार्टी नाम, चुनाव चिन्ह के राख्ने भन्ने नखुलाए पनि पार्टीको अध्यक्ष भने कुलमान घिसिङ रहने सहमति भएको छ। स्रोतको अनुसार उक्त पार्टीमा 151 सदस्य केन्द्रीय समिति हुनेछ भने पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छाडेकी सुमना श्रेष्ठ र सुदन गुरुङ लगायत जोडिने स्रोतले बताएको छ। स्रोतको अनुसार उक्त पार्टी कुलमानलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर चुनावमा होमिने तयारीमा रहेको छ। यता पार्टीमा बालेनको समर्थन रहे पनि उनी प्रतिनिधि सभाको चुनाव नलड्ने समझदारी भएको दावी स्रोतले गरेको जनाइएको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र भृकुटी मण्डपमा गर्ने टुङ्गो लागेको छ। उद्घाटन सकेसम्म खुला मञ्चमा गर्ने तयारी रहेको महासचिव शङ्कर पोखरेलको सचिवालयले जनाएको छ। एमाले 2071 असार 25 गते 27 गतेसम्म आयोजना गरेको नवौं महाधिवेशनमा पनि त्यही सम्पन्न भएको थियो। उक्त महाधिवेशनबाटै केपी शर्मा ओली पहिलो कार्यकालका लागि अध्यक्ष निर्वाचित भएका थिए। 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा आयोजना गर्ने पूर्व निर्णय सच्याउँदै शनिबार सम्पन्न सचिवालयको 59औं बैठकले सोही मितिमा काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको थियो। काठमाडौँमा पार्टीको भव्य उपस्थिति देखाउन महाधिवेशन स्थल भृकुटी मण्डप रोजिएको पोखरेलको सचिवालयले बताएको छ। उद्घाटनका लागि खुल्ला मञ्च रोजिएको छ। यद्यपि पुनर्निर्माण कार्य भइरहेको कारणले काठमाडौँ महानगरपालिकाले उक्त स्थानलाई सार्वजनिक प्रयोगको निम्ति खुला गरेको छैन। महाधिवेशन हुने समयभित्र खुला गरिए मात्र यहाँ उद्घाटन गरिने, अन्यथा भृकुटी मण्डपमा गरिने तयारी रहेको छ। नेपालको वाम आन्दोलन फेरि एकपटक वैचारिक मोडमा उभिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमालेमा फर्कने सम्भावनालाई जोड दिँदै समाजवादी क्रान्तिको बाटो अपनाउनु पर्ने शर्त राखेका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानीमा एमालेप्रति माया रहे पनि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सुस्थिर चिन्तन नभएको भन्दै आलोचना गरे। एमालेसँग एकता नभए नयाँ पार्टी निर्माणमा अवश्य भावी रहने ठहर उनको रहेको छ। माओवादी केन्द्रभित्रको पुनर्गठन प्रयाससँग निकटता रहेको संकेत गर्नुभयो। राष्ट्रिय संकटको निकास निर्वाचन होइन, संसद पुनर्स्थापना वा राष्ट्रपतिको सहजीकरणमा सर्वपक्षीय सम्मेलन रहेको उनले बताएका छन्। पार्टी प्रमुख नेतृत्व यो कार्यकालमा फेल भएको ठहर गर्दै नयाँ पुस्तालाई जिम्मेवार दिनुपर्नेमा जोड दिनु भएको छ। खनालले एमालेसँग एकताको ढोका खुला रहेको बताउँदै तर यसका लागि स्पष्ट वैचारिक शर्तहरू राखेका छन्। उनी भन्छन्, एमाले फर्कन तयार छु, तर समाजवादी क्रान्तिको बाटो अवलम्बन गर्नुपर्छ। जनताको बहुदलीय जनवादले मात्र होइन, समाजवादी क्रान्ति र रूपान्तरणको बाटोमा अगाडि बढ्न तयार भए मात्र हामी फर्कन सक्छौँ। उनले चार आधारभूत शर्तहरू प्रस्ताव गरेका छन्, जसलाई वार्ताको आधार बनाउन सकिने उल्लेख गरेका छन्। यी चार बुँदामा एकरूपता भयो भने हामी वार्ता सुरु गर्छौँ उनले भनेका हुन्। खनालले एमालेसँग एकताका लागि अगाडि सारेका शर्तहरू यस्ता रहेका छन्। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने यो वाम आन्दोलनको आधार हो। विचारलाई मात्र होइन, व्यवहारलाई पनि मार्क्सवादी बनाउने, समाजवादी क्रान्ति र रूपान्तरको बाटो अपनाउने, नेपालको पुँजीवादी जनवादी क्रान्ति पुरा गरिसकेको र अब समाजवादतर्फको रूपान्तरणको चरणमा प्रवेश गर्नुपर्ने बताएका छन्। नेपाली विशेषताको समाजवादी कार्यक्रम स्वीकार गर्ने पनि उनको शर्त रहेको छ। मार्क्सवादको ढाँचालाई नेपाली यथार्थमा रूपान्तरण गर्नुपर्छ। यहाँको कृषक, श्रमिक र युवाको मिश्रित वर्ग संरचनालाई ध्यानमा राखेर समाजवाद निर्माण गर्नुपर्छ। देशी विदेशी प्रतिक्रियावादी विरुद्ध लड्न संकल्प, यो आर्थिक निर्भरता र राष्ट्रिय स्वाभिमानको ह्रास विरुद्धको सङ्घर्ष हो। यी शर्तहरू वाम राजनीतिको पुरानो मूल्य मान्यता पुनरुत्थान जस्ता लाग्दछन्, जसलाई विगत दशकमा व्यवस्था गरिएको खनालको भनाइरहेको छ। यी चार कुरामा एकरूपता हुने बित्तिकै हामी वार्ता सुरु गरिहाल्छौँ। त्यो राजनीतिक सहमति मात्र होइन, विचारको एकरूपता हो, उनले प्रश्न पारेका छन्। त्यस्तै सरकारले हालै गरेको राजदूत फिर्ता गर्ने निर्णयलाई सर्वोच्च अदालतले तत्काल प्रभावबाट रोक्दै यथास्थितिमा राख्न आदेश दिएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको जनाइएको छ। मन्त्री परिषदले ती राजदूतहरूलाई कार्तिक 20 गतेभित्र फर्कन निर्देशन दिएको थियो, तर अदालतको आदेशपछि अब उनीहरूलाई सरकारले तोकेको म्यादभित्र फिर्ता हुनु पर्दैन। यसअघि असोज 30 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका 11 देशका राजदूतलाई फिर्ता गर्ने निर्णय गरेको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालबीच छलफल भएको छ। प्रचण्ड निवासमा सोमबार बिहान भएको छलफल भए पनि एकतामा सहभागी हुने बारेमा कुरा नमिलेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार भूषालले पहिला पुनर्गठन गरी एकता प्रस्ताव राखेको थियो, तर जवाफमा प्रचण्डले पहिला एकता गरौँ त्यसपछि पुनर्गठन हुँदै जाने भनेपछि भूषाल बाहिरिएका थिए। पार्टी पुनर्गठनका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारे प्रचण्डसँग छलफल भएको थियो, तर उहाँ पुनर्गठनका लागि तयार हुनु भएन। त्यसैले अब कुरा मिलेन। उनले भने अहिले तपाईहरू एकतामा सहभागी हुनुहोस्, क्रमशः पुनर्गठन हुँदै जानेछ भन्नुभयो। आजको आवश्यकता पुनर्गठनको ढोका नखोलिकन एकता हुन सक्दैन। आज ढोका खोल्नुहोस्, तर उहाँले क्रमशः ढोका खोल्छु भन्ने उहाँको भनाइरहेको थियो। प्रचण्डसँग कुरा नमिलेपछि भूषालले पार्टी पुनर्गठन गर्ने तयारीमा जुटेका छन्। आइतबार एकीकृत समाजवादीको बहुमत सदस्यले माओवादी सहित 8 दलसँग पार्टी एकतामा हस्ताक्षर गरेका थिए। त्यस्तै तारा चुनाव चिन्ह नेपालको राजनीतिक इतिहासमा छोटो तर रोचक अध्याय हो। वामपन्थी नेताहरूले नयाँ दिशाको प्रतीकको रूपमा देखाएको आशा तर संगठनात्मक बलले नसम्हालेको कथा अब यही चिन्हलाई फेरि वाम एकताको प्रतीक बनाउने तयारीमा वाम दलहरू रहेका छन्। इतिहास दोहोरिन्छ कि नयाँ अर्थमा लेखिन्छ, यसको उत्तर भने आउँदो चुनावले नै दिने देखिएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दल समूहले पार्टी एकता गरेका छन्। औपचारिक घोषणा 20 गते हुँदैछ। आइतबार साँझ माओवादी केन्द्र केन्द्रीय कार्यालय पेरिसडाँडामा भएको छलफलपछि पार्टी एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको थियो। एकता सम्बन्धी सहमति पत्रमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, नेकपा महासचिव चिरन पुन, नेकपा समाजवादीका अध्यक्ष राजु कार्की, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी र नेकपा साम्यवादी अध्यक्ष प्रेमबहादुर सिंहले हस्ताक्षर गरेका छन्। उनीहरूले पार्टीको नाम अहिले सार्वजनिक गरिसकेका छैनन्, तर चुनाव चिन्ह भने पाँचकुने तारा रोजेका छन्। यो तारा चुनाव चिन्ह भने नेकपा माले जनमोर्चा हुँदै पछिल्लो समय सुभाष काफ्ले नेतृत्वको जनसमाजवादी पार्टी नेपालले प्रयोग गर्दै आएको थियो। त्यसैलाई एकतापछि बन्ने नयाँ दलले चुनाव चिन्ह बनाउने सहमति भएको जनाइएको छ। एकतासँगै प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले मार्गनिर्देशन सिद्धान्त माओवाद त्यागेको छ भने अब पनि फेरिने भएको छ। चुनाव चिन्ह पनि गोलाकारभित्रको हँसिया हतौडा हुने छैन। अर्थात् प्रचण्डको पक्षमा रहेको माओवादीहरूले अब गोलाकारभित्रको हँसिया हतौडामा भोट हाल्न नपाउने भएका छन्। विगतको इतिहास हेर्दा चुनाव तारा लिएका दलहरूलाई फापेको देखिएको छैन। 2053 असोजमा संसदबाट महाकाली सन्धि अनुमोदन गर्ने विषयलाई लिएर एमालेबाट विवाद बढेपछि वामदेव गौतमले 2054 सालमा सम्पन्न एमालेको छैठौं महाधिवेशनपछि पार्टी फुटाएर नेकपा माले गठन गरेका थिए। निर्वाचन आयोगमा उनले चुनाव चिन्ह तारा पाएका थिए। त्यही तारा चुनाव चिन्ह लिएर माले 2056 सालमा प्रतिनिधि सभा निर्वाचन लडेको थियो। 2056 सालको निर्वाचनमा वामदेव गौतमसहित मालेका उम्मेद्वारहरूले देशभर कुल 5,67,998 मत पाएका थिए। त्यति बेला यो संख्या कुल सदर मतको 6.69% थियो। तर मालेमा कुनै पनि उम्मेद्वार निर्वाचित हुन भने नसकेको देखिएको थियो। 2058 सालमा वामदेव गौतम पुनः एमालेमै मिसिए। मालेलाई भने सीपी मैनाली, जगत बोगटी लगायतले सम्हाले। नेकपा माले र माओवादी केन्द्रबीच एकता भएर बनेको नेकपालाई सर्वोच्च अदालतले भङ्ग गरिदिएपछि वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियान घोषणा गरी उनले धानको बाला चुनाव चिन्ह रोजेका थिए। सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने बताउँदै आएका वामदेव गौतम गत असार 2 गते माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा एकता गरेर एकीकृत समाजवादीको माओवादी केन्द्रसहित 8 दलसँग एकतामा आएका छन्। सुरुमा वामदेव गौतमले प्रयोग गरेको तारा चुनाव चिन्ह पहिलो संविधान सभा निर्वाचन 2064 भन्दा अगाडिसम्म जनमोर्चाले प्रयोग गर्यो। हाल जनमोर्चाको चुनाव चिन्ह ग्लास छ। सीपी मैनाली नेतृत्वको मालेले भने हँसिया र तारा चुनाव चिन्ह प्रयोग गर्दै आएको छ। 2067 सालमा सीपी मैनाली नेतृत्वको मालेबाट जगत बोगटी नेतृत्वको समूह अलग भयो। बोगटी नेतृत्वको दलको नाम नेकपा माले समाजवादी र चुनाव चिन्ह तारा रहेको थियो।